हेलो एभ्रिवान, आज चाहिँ मैले केमिस्ट्रीको सबभन्दा बेसिक कुरा पहिलो 20वटा एलिमेन्टको कसरी अर्डरमा पढ्न सक्छौँ भनेर सामग्री तयार पारेको छु। नेमोनिक्स भनेको कुनै पनि चिजलाई सहिलो तरिकाले पढ्ने एउटा विधि हो, होइन? त्यही भएकोले गर्दा अब बच्चाहरूलाई जेनरली केमिस्ट्री चाहिँ गाह्रो लाग्छ, त्यही भएकोले मैले चाहिँ यसलाई नेमोनिक्स तयार गरेको छु। त्यो तपाईँहरूले अरू तरिका पनि अप्नाउँदै आउनुभएको छ होला। आशा गर्छु कि यो वेले तपाईँहरूलाई हेल्प गर्छ र यो तरिका एकदम सजिलो पनि छ। ल एकछिन म तरिका सिकाइदिन्छु है त। हाई हेली बेबोका नोफ्ने, हाई हेली बेबोका नोफ्ने। यसमा हाई भनेको हाइड्रोजन, he भनेको हिलियम, ली भनेको लिथियम, बे भनेको बेरिलियम, बो भनेको बोरोन, का भनेको कार्बन, एन भनेको नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन। यसमा कुनै कुनै सिम्बल चाहिँ एक्चुअल सिम्बल पनि छन्, कुनै कुनै चाहिँ छैनन्। जस्तै कि यसमा हाइड्रोजन भनेको एक्चुअली एच मात्रै हुन्छ, तर सजिलोको लागि चाहिँ हामी हाई, प्रोनाउन्सिएसनको सजिलोको लागि हामी हाई भनेको। हिलियम एच नै हो, लिथियम एलआई नै हो, त्यस्तै बेरिलियम बिई, बोरोनमा बी मात्रै हुन्छ। सिए एक्चुअली क्याल्सियमको सिम्बल हो, तर यसमा चाहिँ प्रोनाउन्सिएसनको लागि युज गरेको। नाइट्रोजनको एनै हुन्छ सिम्बल, अक्सिजनको ओ, फ्लोरिनको एफ र नियनको एनई नै हो। त्यसकारण हामीले पहिलो 10वटा एलिमेन्ट 2 सेकेन्डमा पनि पढ्न सक्छौँ। जस्तै कि फेरि रिपिट गरौँ एकचोटि, हाई हेली बेबोका नोफ्ने, हाई हेली बेबोका नोफ्ने, hydrogen helium lithium, beryllium boron carbon, nitrogen oxygen fluorine neon, hydrogen helium lithium, beryllium boron carbon, nitrogen oxygen fluorine neon, high heli बेबोका नोफ्ने। यदि यो प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसपछि अब अर्को 10वटा एलिमेन्टमा जाउँ। त्यसपछिको सोमाल सिप्सक्लार पोक्याल। फेरि भन्छु, सोमाल सिप्सक्लार पोक्याल। यसमा सो भन्नाले सोडियम, एम भन्नाले म्याग्नेजियम, एल भन्नाले एल्युमिनियम। एसओ भन्नाले सोडियम, एम भन्नाले म्याग्नेजियम, एएल भन्नाले एल्युमिनियम। सिप्सक्लार, सिप्सक्लार, पोट्याटो चिप्स भने जस्तै यो चाहिँ सिप्स है। सिप्स भन्नाले silicon, phosphorus, sulphur, chlorine, argon. Silicon, phosphorus, sulphur, chlorine, argon. पोक्याल potassium calcium, पोक्याल potassium calcium है। सोमाल sodium magnesium aluminium, सिप्सक्लार silicon phosphorus sulphur chlorine argon, पोक्याल potassium calcium. अघि मैले भने जस्तै यसमा यो नेमोनिक्समा यो सिम्बलहरू एक्चुअल सिम्बल पनि हुनसक्छ, नहुन पनि सक्छ। जस्तै यसैमा सोडियमको एक्चुअल सिम्बल एनए हो, म्याग्नेजियमको एमजी, एल्युमिनियम यही नै सिम्बल हुन्छ, सिलिकनको एसआई नै हो, फस्फरसको पी हो, एस सल्फरकै हो, क्लोरिनको सिएल र आर्गनको एआर नै हो, पोटासियमको के र क्याल्सियमको सिए हुन्छ। तर प्रोनाउन्सिएसनको सजिलोको लागि हामीले यो युज गरेको है। फेरि एकचोटि लास्ट रिपिट गरौँ। हाई हेली बेबो का नोफ्ने, सोमाल सिप्सक्लार पोक्याल। हाई हेली बेबो का नोफ्ने, सोमाल सिप्सक्लार पोक्याल। यो पहिलो 20वटा एलिमेन्ट सिरियली पढ्नलाई हामीलाई सजिलो हुन्छ। यो तरिका अपनाउनु भयो भने यो डेली प्र्याक्टिस गर्नुहोला, तपाईँहरूलाई सजिलो हुन्छ। आजलाई यति नै। अर्को भिडियोको लागि म तपाईँहरूलाई अपडेट गर्दै गर्छु।